कोही पनि मानवभन्दा बाहिर कोही पनि छैन।
कसैको मोबाइल हराएको सूचना आएको छ, कसैले भेट्नुभयो भने हाम्रो रेमजीलाई अथवा स्टेजमा दिनुहोला, म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसैले यो भव्य सबैको एकबद्धता रहेको यो मानवताको लडाइँमा सबैजना हामी मानवै हौँ। कसैले पनि शिक्षित भएर पनि कसैले कसैलाई पनि तेस्रो आँखाले नहेरौँ।
नरेश सोनामको रोल्पाबाट नेतृत्व रहेको छ। रोल्पाको टिम नरेश सोनामले प्लिज हात उठाइदिनको लागि।
दुईवटा आँखा छन्, हामी दुईवटा आँखाले हेरौँ। त्यसैले यो महासागरमा हामी आइरहँदाखेरि यो ठाउँबाट म यहाँ छु।
हेलो रोल्पाली टिम, ल अलिकति आवाज आउनु पर्यो है रोल्पाबाट।
सबैजना साथीहरूलाई धेरै धेरै धन्यवाद सहित मानवताको सेवामा मानव हो, सबै मानव हो।
के तपाईँहरू तयार हुनुहुन्छ दलितलाई खै भन्न? के तपाईँहरू तयार हुनुहुन्छ?
त्यसैले
तपाईँहरू दलितलाई खै भन्न आज राज्यलाई दलितलाई खै।
गुड मर्निङ साथीहरू, यति बेला म माइतीघर मण्डलामा छु। राज्य व्यवस्थामा यस्तो व्यवस्था आयो कि कालो दिन आयो कि एउटा मान्छेले मान्छेलाई देखिने विभेद र मान्छेले मान्छेलाई गरिने व्यवहारमा अमूल परिवर्तन गर्नुपर्छ भन्दै आज संविधान दिवस असोज 3 गतेको पावन अवसरमा एउटा देशभरिबाट नै एउटा उल्लासमय जनसहभागितामा आज माइतीघर मण्डलबाट भव्य समारोहको बिचमा मानवता हराएको देशमा मानवताको खोजी गरिरहेका चाहिँ सम्पूर्ण समुदायहरू आज यहाँ जन्मिनु भएको छ। सबैजना जम्मा हुनुभएको छ। सबै देशबाट प्रतिनिधित्व गर्दै देशको 77 वटा जिल्लाबाट प्रतिनिधित्व गर्दै यहाँ आज माइतीघर मण्डलामा हामी छौँ। कसरी हो हजुर डिग्री पिएचडी गर्नुभएको छ, सर्टिफिकेट सिरानीमा राखेर सुत्नु भएको छ, तर मानव बिचमा कसरी विभेद देख्नुहुन्छ तपाईँ? एउटा मानव त मानवै होला नि, होइन? त्यसैले यो मानव मानव बिचको हाम्रो आपसी भाइचाराको सम्बन्धलाई अझै स्थापित गर्दै भाइचारा हो मान्छे हो भन्ने चाहिँ समानता कायम गर्दै एउटा आन्दोलन छिडिएको छ र यो समानको लडाइँ हो र समानताको हो, यो दाजुभाइको हो, आपसी भाइचाराको हो।
दाजुभाइ तथा दिदीबहिनीहरू, आजको कार्यक्रमलाई अनुशासित भएर, भव्य र सभ्य भएर, व्यवस्थित भएर आज हामी राज्यका विरुद्ध दलितलाई खै, दलितलाई हक अधिकार खै, दलितलाई स्वाभिमान खै भनेर हाम्रा आवाजहरू उठाउने आँटेका छौँ, उठाइरहनेछौँ।
यसमा कसैले कसैलाई पनि विभेद होइन। एउटा मानव भएर बाँच्नुपर्ने सिङ्गो इतिहास बोकेको देशमा त्यसैले आज यो सिङ्गो इतिहासको लागि आज यो ठाउँमा हामी जम्मा भएका छौँ। देश हेर्नु भएको छ मेरो हाम्रो सरकार युट्युब मिडियामा यहाँहरू सबैलाई स्वागत गर्दै जति पनि देश विदेशबाट आन्दोलनमा सहभागी हुनुभएको छ उहाँहरू सबैजना हृदयदेखि नमन गर्न चाहन्छु। र यो सुन्दर देश र सुन्दर सहभागिता भएको देशमा हामी सबैजना आपसी भाइचारा भएर बाँच्नुपर्छ भन्ने एउटा चाहिँ मानवताको लडाइँ हो र मानवताको बिगुल हो यो। त्यसैले सबैजनालाई धन्यवाद दिँदै आज सम्पूर्ण दिनभरिको कार्यक्रम र हाम्रो सरकार युट्युब मिडियामा यहाँले देख्न पाउनुहुन्छ। धन्यवाद। यति बेला दलित खोइ भन्दै मानव अधिकार कर्मीहरू सबैको ऐक्यबद्धतामा यहाँ आसाममा लगभग सिंहदरबार अगाडिपट्टि आइपुगेको छ। यहाँबाट निषेध क्षेत्र छ। उल्लेख्य मात्रा प्रहरी, हाम्रो प्रहरी साथी अभियानमा साथीहरू यहाँ हुनुहुन्छ। सबैजना प्रहरी पनि यहाँ तैनात अवस्थामा हुनुहुन्छ र ठुलो मात्रामा आन्दोलनकर्मीहरू या त मानव अधिकारकर्मीहरू एक पक्षले अर्को पक्षले गरिएको विभेदको विरुद्धमा आज ऐतिहासिक जनआन्दोलनको झल्को मेट्ने गरी यहाँ तयारी अवस्थामा सम्पूर्ण मानव सागर उर्लिएको देखिन्छ।
ट्रेलर देखाउन मात्रै आएको हो, पिक्चर त अभी बाँकी है। हामी आज ट्रेलर मात्रै देखाएर जानेछौँ काठमाडौँबाट। पर्नेछ, आन्दोलन बचाउनु पर्नेछ, मान्छे बचाउनु पर्नेछ। यो हामीले
सबैको साथ सहयोग एउटा उत्साहले हामीले प्रश्न गरिरहेका छौँ। यो आन्दोलन हामीले 2077 साल जेठ 11 गतेदेखि नवराज हत्याकाण्डबाट सुरु भएको यो इतिहास, यो भेरीको किनारबाट उठेको इतिहास, यो भाइको रगतबाट उठेको इतिहास हो। त्यसैले यो इतिहास त्यतिकै।
रगत सबको रातै हो, सेतो हुने कुन छ, जे भए नि नेपाली भन, समाजमा सभ्य बन, थर बदल्नु पर्दैन, सोच बदले हुन्छ, ए विभेद गर्नु पर्दैन, सोच बदले हुन्छ।
रगत सबको रातै हो, सेतो हुने कुन छ? जे भए नि नेपाली भन, समाजमा सबै भन, विभेद गर्नु पर्दैन, चुलो चले हुन्छ। ए विभेद गर्नु पर्दैन, सोच बदले हुन्छ। दाइले बनाइदिए खुकुरी र मासी, त्यही कामीलाई वर्षौँदेखि बनाइराख्यो दासी। दमाई दाइले सिलाइदिए तिमीलाई लाउने लुगा, त्यही दमाईलाई बनाइराख्यो पिन्जडाको सुगा। सार्की दाइले सिलाइदिए तिमीले लाउने जुत्ता, कहिलेसम्म पुरा हुने दलितका मुद्दा? रगत सबको रातै हो, सेतो हुने कुन छ? जे भए नि नेपाली भन, समाजमा सबै भन, विभेद गर्नु पर्दैन, पानी चले हुन्छ। ए विभेद गर्नु पर्दैन, सोच बदले हुन्छ। तिमीले उठ्नु पर्छ भन्यो, हामीले भन्यो सही। तिमीले जुट्नु पर्छ भन्यो, हामीले भन्यो सही। लोकतन्त्र नि आयो देशमा, गणतन्त्र छायो। संविधान नि बन्यो देशमा, दलितले के पायो? राणा फाल्नु पर्छ भन्यो, हामीले भन्यो सही। राजा फाल्नु पर्छ भन्यो, हामीले भन्यो सही। तिम्रा लागि जे नि गर्यो, सबले भनौ, दलितलाई चाहिँ खै। रगत सबको रातै हो, सेतो हुने कुन छ? जे भए नि नेपाली भन, समाजमा सबै भन, विभेद गर्नु पर्दैन, सोच बदले हुन्छ। ए विभेद गर्नु पर्दैन, सोच बदले हुन्छ। ए विभेद गर्नु पर्दैन, चुलो चले हुन्छ। ए विभेद गर्नु पर्दैन, पानी चले हुन्छ। रगत सबको रातै हो, सेतो नि कुन छ? धेरै धेरै धन्यवाद।
र यो कार्यक्रम आज हाम्रो त्यसरी सभा अध्यक्ष बनाएर प्रमुख अतिथि हुने कार्य हुँदैन। तपाईँहरू सबै एउटा प्रश्न दिलमा राखेर, एउटा प्रश्न गोजोमा लेखेर राखेर, एउटा प्रश्नको प्लेट हातमा समाएर आउनु भएको छ, त्यो हो दलितलाई खोइ।
अनि खगेन्द्र सुनारलाई तपाईँ चिन्न आउनु भएको छ, तपाईँले देख्नुभयो 44 दिनदेखि खगेन्द्र सुनार माइती घरमा नेल लाएर बस्दै गर्दा को हुन् त खगेन्द्र सुनार, किन बसेका छन् भनेर तपाईँहरू गाउँ गाउँबाट दसैँ आउँदै गर्दा दसैँ खर्च काटेर, तिज जाँदै गर्दा तिजको खर्च बचाएर तपाईँहरू यहाँसम्म आउनु भएको छ। तपाईँहरू सबैलाई फेरि पनि हामी धन्यवाद प्रकट गर्न चाहन्छौँ। यहाँ निकै दलित आन्दोलनका प्रखर प्रखर व्यक्तित्वहरू मैले देखेको छु। तपाईँहरूको योगदानले आज संविधानमा केही कुरा लेखिएको छ, हामी त्यही कुरा लेखिएका कुरालाई देखाइदेऊ भन्न आएका छौँ, देखाइदेऊ, हाम्रो समाजले देख्ने गरी देखाइदेऊ भन्न आएका छौँ। त्यसै कारणले तपाईँहरू सबैलाई फेरि म एकमुष्ट मेची महाकालीदेखि, पूर्व मेचीदेखि पश्चिम महाकाली, सातवटै प्रदेश 753 स्थानीय निकायबाट आउनुहुने, प्रदेश आवास प्रदेश प्रवास भारतबाट आउनुहुने, स्वदेश विदेश विभिन्न देशबाट आउनुहुने साथीहरूलाई एकमुष्ट यहाँबाट सेल्युट गर्न चाहन्छौँ हामी यो अभियानको टिमबाट। त्यसैले अबको यो समयमा हामी आजको कार्यक्रममा धेरै वक्ताहरू बोल्ने छैनौँ, केही वक्ताहरू यहाँ बोल्नुहुनेछ। भोलिबाट हामी तपाईँको घर घरमा, तपाईँहरूको गाउँ गाउँमा भाइको हत्या, बहिनीको बलात्कारको मुद्दा उठाउन, विभेदमा परेका भाइहरू, दाईहरू, काकाहरूको मुद्दा उठाउन गाउँ गाउँ घर घरसम्म आज तपाईँहरूको जिम्मेवार, तपाईँहरूको अभिभावक हामी भएका छौँ। भोलि बिहानबाट हाम्रो अभिभावक भएर तपाईँहरूले आशीर्वाद दिनुपर्नेछ। हामी तपाईँहरूको गाउँ बस्तीमा आउँदैछौँ। त्यसैले म कार्यक्रमलाई सुरुवात गर्न चाहन्छु। विभेदकारी यो समाजलाई दिलमा सजाउँ के गरी, अछुत यो साँचोमा के गरी, विभेदकारी यो समाजलाई दिलमा साँचोमा के गरी, अछुत भन्ने दुनियाँमा शुद्ध भई बाँचुमा के गरी। शरम कला सिप चल्छ तर दियो जल्दैन मन्दिरमा, शरम कला सिप चल्छ तर दियो जल्दैन मन्दिरमा, प्रभुका गीत भजन गाउँदै नाचुमा के गरी, अछुत भन्ने यो दुनियाँमा शुद्ध भई बाँचुमा के गरी। नचल्ने पानी मैले छोएको कि कसैलाई विष भएर, नचल्ने पानी मैले छोएको कि कसैलाई विष भएर, रूढिवादको पालिसे लट्ठी भाँचुमा के गरी, जिउँदैछन् जातका कलङ्क नयाँ संरचना साँचुमा के गरी, अछुत भन्ने यो दुनियाँमा शुद्ध भई बाँचुमा के गरी। आज सबैको सन्देश हो यो, आज सबैलाई परेको समस्या हो यो। यसै गरी आजको यो कार्यक्रममा यहाँ एकदमै प्रतिष्ठित व्यक्तित्वहरूको आगमन भएको छ। हामीलाई सुरुदेखि अन्त्यसम्म सहयोग गर्नुहुने सबैको यहाँ आगमन भएको छ। मैले धेरै धेरै अभियन्ताहरू, धेरै धेरै अभिभावकहरू जसले हामीलाई सुरुदेखि अहिलेसम्म सल्लाह सुझाव, हामी कहिले बाङ्गिँदा सोझो सोझो हुँदा बङ्ग्याउँदै एउटा सल्लाह सुझाव दिँदै आउनुहुने अभिभावकहरू यहाँ हुनुहुन्छ। तपाईँहरू सबैलाई एकमुष्ट धन्यवाद दिन चाहन्छु। मैले नाम लिएँ भने यहाँ धेरैजनाको नाम छुट्न सक्छ, त्यसैले म कसैको पनि नाम लिँदैन। मैले मेरो नाम पनि म आफै लिँदैन, तपाईँहरूले मलाई चिन्नुहोला।
को आयो? जन्जिर लगाएको साथीहरू, नेल लगाएको साथीहरू सबै पछाडि आउनु होला है। नेल लगाएको साथीहरू, स्वयंसेवक साथीहरू साइड साइडमा, स्वयंसेवक साथीहरू खै कहाँ हुनुहुन्छ?
आन्दोलन सिंहदरबारतर्फ जाँदैछ।
साथीहरू कृपया भिडको वरिपरि लाग्नुहोस्।
धेरैभन्दा धेरै आन्दोलनकारीहरू सहभागी हुनुहुन्छ।
स्वयंसेवक साथीहरू कहाँ हुनुहुन्छ?
देशको 77वटा जिल्लाबाट प्रतिनिधित्व गर्दै साथीहरू यहाँ आन्दोलनमा हिँड्नु भएको छ।
स्वयंसेवक साथीहरू आयो आयो, आयो आयो। आवाज पुग्दै पुगेन, आवाज पुग्दै पुगेन। आयो आयो, को आयो, को आयो।
सबै साथीहरू अलि संयमित भइदिउँ, पारिपट्टि नहिँडौँ न, पारी नहिँडौँ, अलि बिस्तारो, अलि फाटो भएर हिँडौँ न, अलि फाटो भएर हिँडौँ न, अलि फाटो भएर, अलि छरिएर हिँडौँ त, अलि छरिएर हिँडौँ त, अलि हतार केही छैन, हतार केही छैन, नाच्दै गाउँदै छरिएर हिँडौँ त। अलि यो पारिपट्टि तपाईँहरू गइदिनै भएन, मैले यत्रो इसारा गरिरहेको छु, पारी फुटपाथमा नहिँड्नुहोस् न। आज शीतल नखोज्नुहोस्, यो माथि पनि नचढ्नुहोस्, सबै साथी तल झर्नुहोस्, माथि नचढिदिनुहोस् न, बिस्तारै समुद्र बगे जसरी बग्नुहोस्, बिस्तारै हिँड्नुहोस्। यो पारिपट्टि
मानवताको अभियानमा सबैले मानवता भएर बाँच्नुपर्छ भन्ने एउटा साझा एजेन्डा लिएर अहिले माइतीघर मण्डलामा बृहत कार्यक्रम गरेपछि अहिले सिंहदरबारतर्फ अगाडि बढ्दै टोली र्याली गर्दै
यो बोट बिरुवाहरू भाँचिन्छ, माथि नगइदिनुहोस्, माथि नगइदिनुहोस् न, माथि नजानुहोस् त, सबै साथी बिस्तारै आउनुहोस्, नधगन्नुहोस्, केही हतार छैन, केही हतार छैन। यो पारिपट्टि तपाईँहरू हिँड्दै नहिँड्नुहोस् त।
ठ्याक्कै अगाडि सिंहदरबार छ। सिंहदरबारबाट ठ्याक्कै अगाडिको मेन गेट यतापट्टि छौँ हामी। अब केही अगाडि नै सिंहदरबार छ। सुरक्षा फोर्स टोलीहरू पनि यसरी नै जतन गर्दै सुरक्षा दिँदै न्यायको मागको विषयमा सबैलाई सम्मान गर्दै सुरक्षा फोर्स टोलीहरू अगाडि बढ्नु भएको छ।
अत्यन्तै ठुलो विशाल जनसागर यति बेला संविधान दिवसको अवसरमा काठमाडौँमा ओर्लिएको छ।
आयो आयो आयो, प्रजातन्त्र आयो खै, दलितलाई खै, बहुदल आयो आयो आयो। आवाज पुगेन, आवाज पुगेन है साथीहरू। आयो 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 आयो, को आयो। स्वयंसेवक साथीहरूलाई धेरै धेरै धन्यवाद छ, यसरी नै दायित्व निभाउनु होला। स्वयंसेवक साथीहरू दलितलाई खोइ लेखेको भेस्ट लगाउने साथीहरू साइड साइडमा है, साइड साइडमा, दायाँ साइड बायाँ साइड। स्वयंसेवक साथीहरू, स्वयंसेवक साथीहरू म्यानेजमेन्ट गर्नुहोस्, मासहरूलाई दायाँ बायाँ जान नदिनुहोस्। स्वयंसेवक साथीहरू भेरी गुड। स्वयंसेवक साथीहरू, स्वयंसेवक साथीहरू, केशवजी, केशवजी, स्वयंसेवक साथीहरू यताउता जान नदिनुहोस्। आयो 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 आयो। आवाज पुगेन है साथीहरू, आवाज पुगेन। यस्तो जोस हुन हुँदैन, दलितको आवाज भन्कियोस्। आयो आयो, को